फुटबलमा मेरो धेरै साथीहरू छैनन्। धेरै जस्तो समय म यस्तो मान्छेहरूसँग कम नै भेटेँ जसलाई मैले पुरा भरोसा गर्न सक्थेँ। साथीहरू, आज म कुरा गर्न गइरहेको छु एउटा फुटबल प्लेयर जो कुनै समयमा एउटा किसानको छोरा थियो र आज उनी एउटा यस्तो स्थानमा छन् जुन स्थानको आज सामान्य व्यक्तिहरूले सपनामा मात्र देख्छन्। क्रिस्टियानो रोनाल्डो, जसलाई क्रिस्टियानो रोनाल्डो डस स्यान्टोस एभिरो भनेर पनि चिनिन्छ। उनी अहिलेको सबैभन्दा महँगो फुटबल प्लेयर हुन्। उनी अहिले अरबौँको घरमा बस्छन्, करोडौँको गाडीमा चढ्छन्। त्यही बच्चा जो एउटा गरिब किसानको छोरा र एउटा सानो टुट्याफुट्या टिनको छाना भएको घरमा बस्ने गर्थे। आफ्नो क्लब र देशको लागि उनले 600 भन्दा बढी गोल्स गरिसकेका छन्। उनी फुटबललाई यति माया गर्थे कि उनले 14 वर्षको उमेरमा नै फुटबलमा राम्रोसँग फोकस गर्न नसकेको कारणले गर्दा स्कुल नै छाडिदिए। रोनाल्डोले हामीलाई देखाए कि हामीले त्यही काम गर्नुपर्छ जुन काम हामीलाई गर्न मनपर्छ, जुन कामसँग हामी प्यासनेट छौँ। अरूले जुन काम हामीलाई छानेर दिन्छन् त्यो कामलाई हामीले कहिले पनि फलो गर्नु हुँदैन। यदि हामीले चाह्यौँ भने हामीले आफ्नो लागि आफैले नै बाटो छानेर त्यस बाटोमा नयाँ मन्जिल पाउन सक्छौँ। साथीहरू, रोनाल्डोको सक्सेसको पछाडि धेरै मेहनत र लगन लुकेको छ, जुनको बारेमा थोरै मानिसहरूलाई मात्र थाहा छ। क्रिस्टियानो रोनाल्डो डस स्यान्टोस एभिरोको जन्म लियोनल मेसीको भन्दा 2 वर्ष अगाडि 1985मा एउटा गरिब ठाउँ फुङ्चल, पोर्चुगल र एउटा गरिब बुबा डेनिस एभिरो र आमा म्यारियाबाट भएको थियो। उनको बुबा कुनै ठाउँको पार्क र गार्डनको हेरदेख गरेर जसोतसो गर्दै आफ्नो परिवारको पेट पाल्थे र आमा भने कुनै समयमा घरमा आएको आर्थिक अवस्थाको कारणले गर्दा अरूको घरमा खाना पकाउने, भाँडा माझ्ने जस्ता काम गर्थे। रोनाल्डोको फ्यामिलीमा रोनाल्डोको एउटा दाई र दुईवटा बहिनीहरू पनि छन्, जहाँ दाईको नाम ह्युगो भने दुईवटा बहिनीको नाम इलिमा र लिलियाना हो। उनीहरू धेरै गरिब भएको कारणले गर्दा उनीहरू एउटा सानो टिनको छत भएको घरमा बस्ने गर्थे। उनको फ्यामिलीबाट उनलाई सबैजनाले माया गर्थे। जब पनि रोनाल्डो फुटबल खेल्दाखेरि हार्थे, उनी त्यहीँको ग्राउन्डमा बसेर सबैजनाको अगाडि धुरु धुरु रुन्थे। त्यसै कारणले नै गर्दा उनको आमाले उनलाई माया गरेर क्राई बेबी भनेर पनि बोलाउने गर्थे, जुन नामबाट अहिले पनि उनको साथीहरू उनलाई जिस्काएर बोलाउने गर्छन्। जब रोनाल्डो 10 वर्षको थिए त्यतिखेर नै उनी आफ्नो राम्रो स्किल्सले गर्दा फेमस थिए र उनलाई यही वर्षको समयमा सहरको सबैभन्दा ठुलो क्लब नेसनल फुटबल क्लबमा सामेल गरियो। उनी गडफादर फ्रेनो सासाले भनेको आधारमा उनी सिर्फ एउटा काम मात्र गर्न मन पराउँथे, फुटबल खेल्न। उनी यो खेललाई यति माया गर्थे कि कहिलेकाहीँ त उनी फुटबल खेलेको चक्करमा खाना खान पनि बिर्सिन्थे र जब होमवर्क गर्नको लागि बस्नु पर्थ्यो त्यतिखेर उनी आफ्नो हातमा फुटबल लिएर घरको झ्यालबाट निस्किने गर्थे। उनले नेसनल क्लबको लागि 2 वर्ष खेलिसकेपछि 12 वर्षको उमेरमा उनी पोर्चुगलको स्पोर्टिङ क्लबमा ट्रायलको लागि गए, जहाँ उनको खेललाई हेर्दै क्लबले उनलाई 1500 युरोमा साइन गरियो। यो क्लब पोर्चुगलको राजधानी लिस्बोनमा थियो र उनले आफ्नो पुरै परिवारलाई छाडेर लिस्बोनमा जानु पर्यो, जसले गर्दा उनी धेरै नै दुखी थिए र उनले त्यहाँ पनि आफ्नो जीजान लगाएर कडा मेहनतका साथ प्र्याक्टिस गरे र त्यहाँ पनि यति राम्रोसँग खेले कि उनको खेल हेर्ने मान्छेहरू अचम्म पर्थे र उनलाई सबैजनाले प्रशंसा गर्थे। तर केही समयपछि 15 वर्षको उमेरमा रोनाल्डोलाई हार्ट प्रब्लम भएको छ भन्ने कुरा थाहा भयो। यो कुरा थाहा पाएपछि उनी धेरै निराश भए, धेरै डिप्रेसनमा पुगे र डाक्टरहरूले पनि उनलाई दौडन र फुटबल खेल्न हुँदैन भनेर भने। त्यतिखेर उनीसँग दुईवटा चोइस थियो, कि फुटबल खेल्न छाड्नु पर्यो कि एउटा रिस्कीले भरिएको सर्जरी गर्नु पर्यो। उनी फुटबललाई एकदम माया गर्नुको कारणले गर्दा र उनी फुटबल नखेली बस्नै नसक्नुको कारणले गर्दा उनले सर्जरीलाई चुने र केही समयपछि सर्जरी पनि सफल भयो र केही हप्ताको रेस्टपछि उनी फेरि ट्रेनिङ आए। उनी एउटा सबै यङ फुटबल प्लेयरको लागि इन्सपिरेसन हुन् जो फुटबल खेल्न त मन पराउँछन् तर एउटा हार्ट प्रब्लमले गर्दा फुटबल खेल्न पाएका छैनन्। उनी यति सानै उमेरमा पनि यति हिम्मत नदेखाएको भए उनको फुटबल करियर त्यही समयमा नै सिद्धिन्थ्यो होला। त्यसपछि रोनाल्डो धेरै नै मेहनत गर्न सुरु गर्छन् र उनी आफ्नो स्किल्सले सबैको मन जित्छन्। 16 वर्षको उमेरमा उनी स्पोर्टिङ सिबीको तर्फबाट एउटा म्याच खेल्छन्। 17 वर्षको उमेरमा म्यान्चेस्टर युनाइटेडले उनलाई 15 मिलियन युरो दिएर साइन गर्छन्, जुन फी त्यो समयको कुनै पनि टिनेजर फुटबल प्लेयरको लागि धेरै थियो।
उनले म्यान्चेस्टर युनाइटेडको लागि अगस्त 2003 देखि मे 2009 सम्म खेले, जहाँ उनले 196 म्याचमा 84 गोल्स गरे। त्यसपछि उनले 2009मा रियल म्याड्रिडले उनलाई $132 million pay गरेर उनलाई आफ्नो टिममा सामेल गरे। रियल म्याड्रिडको यो कन्ट्र्याक्ट 2015सम्म मात्र थियो र रोनाल्डो रियल म्याड्रिडको तर्फबाट 2021सम्म खेल्नको लागि 1864 करोडको डिल साइन गरे। त्यसपछि नै रोनाल्डो दुनियाँको सबैभन्दा महँगो फुटबल प्लेयर बने। उनले यति धेरै पैसा पाएर सबै पैसा लुकाएर राखेनन्। उनले सबै पैसा ब्याङ्कमा सेभ गरेर राखेनन्। उनले जुन मानिसलाई मद्दतको जरुरत थियो, त्यसलाई मद्दत गर्नबाट पछि हटेनन्। उनी मान्नुहुन्थ्यो कि हामीले कसैलाई मद्दत गर्छौँ भने भगवान्ले पनि हामीलाई कुनै समयमा त्योभन्दा पनि बढी सहयोग गर्नुहुन्छ। उनी दुनियाँभरिको धेरै च्यारिटीमा मनी डोनेट गर्छन्। एकचोटि त उनले 10 महिनाको बच्चाको लागि 51 लाक्सको सहायता गरेका थिए। रोनाल्डो हरेक वर्ष दुईचोटि रगत दान गर्छन्। त्यसै कारणले नै उनले आफ्नो शरीरमा कहिले पनि ट्याटु गराएनन्। उनी फुटबलको साथै एउटा राम्रो बास्केटबल प्लेयर पनि हुन्। आज करोडौँको गाडीमा चढ्ने व्यक्ति 23 वर्ष अगाडि एउटा सानो टिनको छाना भएको घरमा बस्थे, जहाँ उनको परिवारको पेट पाल्नको लागि बुबा सधैँ मेहनत गर्थे। तर केही वर्षपछि धेरै रक्सी पिउनुको कारणले गर्दा उनको बुबाको मृत्यु भयो, जसले गर्दा उनको घरमा आर्थिक स्थिति झनै बिग्रियो। तर यस्तो समयमा पनि रोनाल्डोले कहिले पनि हार मानेनन् र आज धेरै मान्छेहरूको हौसलाको कारण बने। साथीहरू, हामीले पनि सबै स्टारहरूले जस्तै जिन्दगीमा जतिसुकै प्रब्लम आए पनि हामीले आफ्नो सक्सेस पाउनको लागि जे पनि गर्न सक्छौँ, त्यो काम गर्नुपर्छ। साथीहरू, मलाई त थाहा छैन कि एक दिन तपाईँ पनि कुनै राम्रो काम गरेर विश्वमा फेमस हुनुहोला, सबैको इन्सपिरेसनको कारण बन्नुहोला, कुनै राम्रो काम गरेर आफ्नो नाम संसारमा फैलाउनुहोला र मैले तपाईँको पनि बायोग्राफी बनाएर यो च्यानलमा भिडियो अपलोड गर्नु पर्ला। यदि आफ्नो नाम फैलाउनुहुन्छ भने कमेन्टमा फैलाउँछु भनेर कमेन्ट गर्नुहोस् र अरूलाई पनि सहयोग गर्नको लागि यो भिडियोलाई पुरै देशमा फैलाउनको लागि मेरो सहायता गर्दै तपाईँ तपाईँको हरेक फेसबुक, वाट्सएप, ट्विटरको फ्रेन्ड्सलाई यो भिडियो सेयर गर्नुहोला। साथीहरू, अब जानौँ क्रिस्टियानो रोनाल्डोको केही अनमोल विचारहरू। म यो कुरालाई मान्छु कि म यो दुनियाँको सबैभन्दा दयालु व्यक्ति होइन। म म्यान्चेस्टरलाई धेरै माया गर्छु, सबैलाई थाहा छ र मैले भनि पनि सकेँ, Manchester is my heart। म कहिलेकाहीँ सोच्ने गर्छु कि यो दुनियाँको सबैभन्दा राम्रो ट्रेनिङ रेस्ट हो। फुटबल बिना मेरो जिन्दगी केही कामको छैन। जब म कुनै पुरस्कार जित्छु, तब मलाई सबैभन्दा धेरै याद मेरो बुबाको आउँछ। म बेस्ट बन्न खोजिरहेको छु भन्ने कुरा मैले कहिले पनि लुकाउने प्रयास गरिनँ। फ्रेन्ड्स, आजलाई यति नै। I hope you like this video। साथीहरू, यदि तपाईँलाई यो भिडियो र यो च्यानलमा अपलोड भएको अरू भिडियो राम्रो लागेको छ भने र आउने समयमा नि यस्तै नलेजेबल भिडियो हेर्न चाहनुहुन्छ भने यो क्युमो नेपाल च्यानललाई सब्सक्राइब गरेर त्यसको साइडमा आएको नोटिफिकेसन बेल आइकनमा क्लिक गर्नुहोस्, जसले गर्दा तपाईँले यस च्यानलमा अपलोड भएको भिडियोको नोटिफिकेसन पाउनुहुनेछ, जुन भिडियोले तपाईँको लाइफ बेटर बनाउने हेल्प गर्न सक्छ। And finally, thanks for watching।